साथीहरू नमस्कार। आज चाहिँ मैले कक्षा 7 कै पाठ 8 को यो घाताङ्क भन्ने पाठको चाहिँ सम्पूर्ण अभ्यासहरू ल्याएर उपस्थित भएको छु। सम्पूर्ण अभ्यासको चाहिँ समाधान ल्याएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू अहिले कति कक्षामा पढ्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। ल, 1 नम्बरको कमा प्रश्नहरू तपाईँले आफ्नो पुस्तकमा हेर्न सक्नुहुनेछ। एक नम्बरको कमा चाहिँ 3 into 3 into 3 into 3 into 3 रहेको छ। यो भनेको 3 को पावर 5। कसरी भन्दाखेरि यस्तो हुन्छ, यो पावरमा केही पनि छैन भने जहिले पनि पावरमा 1 छ भनेर बुझिन्छ। अब पावरमा 1 1 1 1 हुन्छ। अब इन्टु गरेको छ भने पावर प्लस हुन्छ, डिभाइड छ भने चाहिँ पावर माइनस हुन्छ। यसको मतलब 1 प्लस 1 प्लस 1, पाँचवटा 1लाई चाहिँ प्लस गर्दाखेरि 5 आउँछ, 5 आउँछ। 1लाई 1 प्लस 1 प्लस 1, पाँचवटा 1लाई जोड्दाखेरि 5 आउँछ। त्यो कारणले गर्दाखेरि 3 पावर 5। यो पार्टमा चाहिँ तपाईँहरूले डाइरेक्टली 3 पावर 5, यो पाँचवटा 3 छ, त्यो कारणले गर्दाखेरि 3 पावर 5 भनेर लेख्न सक्नुहुन्छ। अब ख नम्बरमा हेर्नु होला, यसरी नै 4 कतिवटा छ, 6वटा छ, त्यही भएर 4 को पावरमा 6, 6 लेख्नु होला। अब त्यसरी नै ग नम्बरमा हेर्नु, x into x into x, x चारवटा छ, त्यस कारणले गर्दाखेरि एक्स पावर 4। अब यहाँ 1/3 सातवटा छ, त्यो कारणले गर्दाखेरि 1/3 को होल पावर 7। यहाँ चाहिँ ब्राकेट किन राखेको भन्दाखेरि यदि यहाँ ब्राकेट राख्नु भएन भने यो पावर 7 त यो कि 1लाई मात्रै लाग्ने भयो नि त, लाग्नुपर्ने भनेको पुरै 1/3लाई नै हो। त्यो कारणले गर्दाखेरि यहाँ ब्राकेट लाउन अनिवार्य छ। अब त्यस्तै गरी यो ङ नम्बरमा हेर्नु, ङ नम्बरमा माइनस टु ए कतिचोटि छ, पाँचचोटि छ, त्यही भएर माइनस टु ए को होल पावर 5। अब यहाँ पनि ब्राकेट लागेन भने त पावर त यो एलाई मात्रै लाग्ने भयो, लाग्नुपर्ने भनेको त माइनस टु एलाई नै हो, त्यो कारणले गर्दाखेरि यहाँ ब्राकेट राख्नु होला। अब दुई नम्बर तपाईँहरूले प्रश्न चाहिँ आफ्नो पुस्तकमा हेर्न सक्नुहुनेछ। अब दुई नम्बरमा 3 को पावर 3 छ, यसको मतलब तिनचोटि 3लाई। अब ख नम्बरमा, यसको ख नम्बरमा माइनस टूको पावर 4, यसको मतलब माइनस टूलाई चारचोटि गुणन गरेर लेख्ने। सेम अघिको जस्तै हो, उल्टोबाट फर्किने हो। अब यसरी नै ग नम्बरमा हेर्नु होला। ग नम्बरमा चाहिँ के छ त, थ्री एक्सको पावरमा 5 छ, यसको मतलब थ्री एक्सलाई पाँचचोटि मल्टिप्लाई गर्ने। अब यदि यहाँ पावर चाहिँ यो एक्सलाई मात्रै लागेको हुन्थ्यो भने त्यो एक्सलाई मात्रै लेखिन्थ्यो, जतिवटा पावर लागेको छ, जति पावर लागेको छ त्यतिचोटि, तर पुरै थ्री एक्सलाई नै पावर लाग्यो, यसको मतलब थ्री एक्सलाई नै पाँचचोटि लेख्नुपर्ने हुन्छ। अब त्यस्तै गरी यहाँ घ नम्बरमा पनि सेम यस्तै छ, 1/2 को पावर 6 छ, यसको मतलब 1/2लाई छचोटि मल्टिप्लाई गर्नु होला। अब कति नम्बरको पालो आयो त भन्दाखेरि 3 नम्बरको पालो आयो। 3 नम्बरमा प्रश्न तपाईँहरूले आफ्नो पुस्तकमा हेर्न सक्नुहुनेछ। 128 छ, यसलाई पनि यसरी पावरको रूपमा व्यक्त गर्नु भनेको छ प्रश्नले। यस्तो बेला चाहिँ तपाईँहरूले खण्डीकरण गर्नुपर्ने हुन्छ। खण्डीकरण गर्दाखेरि जहिले पनि प्राइम नम्बर मात्रै युज गर्नुहोला, यानि कि रुट सङ्ख्या मात्रै युज गर्न पाउनुहुनेछ। यसको मतलब 128 छ, यसलाई 2ले खान्छ, 2 छक्का 12, 2 चौको 8, फेरि यसलाई 2ले खान्छ। प्राइम नम्बर नआउन्जेल गरेको गरे जाने, फेरि 2 3 जा 6, 2 2 जा 4, फेरि 2ले गर्दाखेरि 2 एकान 2, 1 उब्रेर उता गएर 12 भयो, 2 छक्का 12, यसरी नै गर्दै जानु होला प्राइम नम्बरले। अब यहाँ कतिवटा छ सबैलाई मल्टिप्लाई गर्दै यहाँ लेख्नु होला। अब सेम अघिको जस्तै अब 2 सातवटा आयो, त्यही भएर 2 को पावरमा 7 लेख्ने। अब त्यस्तै गरी यहाँ ख नम्बरमा हेर्नु होला, 2 4 3 छ भनेपछि 3ले खान्छ। 3ले खान्छ कि खाँदैन चेक गर्ने तरिका तपाईँहरूलाई थाहा छँदैछ। 3ले खान्छ कि खाँदैन चेक गर्नको लागि यो सबै प्लस गरिदिनुहोस्। जस्तै यो सबै प्लस गर्दा कति आयो त, 2 र 4 जोड्दा 6 आयो, 6 र 3 जोड्दा 9 आयो, भनेपछि 9लाई 3ले खान्छ। 9लाई 3ले खान्छ भनेपछि यो जत्रोसुकै ठुलो नम्बर होस् यसलाई पनि 3ले खाइहाल्छ। 3ले खान्छ कि खाँदैन चेक गर्ने तरिका त्यस्तो। अनि 2ले खान्छ कि खाँदैन भनेर चेक गर्नको लागि चाहिँ इभन नम्बर छ भने 2ले खान्छ, यसको मतलब जोडी सङ्ख्या छ भने 2ले खाइहाल्छ, जोडी सङ्ख्या छैन भने 2ले खाँदैन। अब फेरि 81, अब 81लाई 3ले खान्छ कि खाँदैन, 2ले त खाने कुरा भएन यसलाई, किनभने यो त बिजोर नम्बर आइसक्यो। अब 3ले खान्छ कि खाँदैन चेक गर्नको लागि अब यो जोडिदिने, यो प्लस गर्दा 9 आयो भनेपछि 9लाई 3ले खान्छ भनेपछि यो नम्बरलाई पनि 3ले खान्छ। अब यसरी फ्याक्टराइज गर्दै गर्दाखेरि यो यति आउँछ, लास्टमा प्राइम नम्बर आएपछि रोकियो। अब 3 कतिवटा आयो मल्टिप्लाई गर्दै यहाँ लेख्नु होला। अब 3 पाँचवटा 3 आयो, यसको मतलब 3 पावर 5। अब यस्तै गरी ग नम्बरमा हेर्नु, ग नम्बरमा चाहिँ 625 रहेको छ। अब 625 यसलाई 2ले पनि खाएन, अब 3ले खान्छ कि खाँदैन चेक गर्दै जाँदाखेरि यो सबै प्लस गर्नु, 6 र 2 8, 8 र 5 13, 13लाई त 3ले खाँदैन भनेपछि अब यो ठुलो नम्बरलाई नि 3ले खाएन। अब यसलाई 5ले खान्छ, 5ले खान्छ कि खाँदैन चेक गर्नको लागि चाहिँ लास्टमा हेर्नु, लास्टमा 5 अथवा 0 छ भने चाहिँ 5ले खान्छ, नभए 5ले खाँदैन भने चाहिँ यसले 5ले खाने रहेछ। 5 एकान 5, अब 1 उब्रेर उता गएर 12 भयो, 5 दुना 10, फेरि यहाँ 2 उब्रेर उता गएर 25 भयो, 5 भने 25। यसरी गर्नु होला। एकैचोटि 5 125 छ यस्तो गर्नु भने अड्किनु हुनेछ, त्यही भएर स्टेप बाई स्टेप हेर्दै जानुभयो। अब यो पनि 5 25सँग गर्ने होइन, अब 12 छ, 12 भन्दा अलिक सानो 5ले खाने भनेको 10, 5 दुना 10, अब 12 मध्ये 10 चल्यो भनेपछि 2 उब्रिएको छ, 2 उब्रेर उता गएर 25 भयो, 5 पने 25। अब यो त 5 पने 25 भइहाल्यो। यो पाँचवटा चारवटा 5 आयो, त्यो कारणले गर्दाखेरि 5को पावरमा 4 आयो। अब त्यस्तै गरी घ नम्बरमा हेर्नु होला। घ नम्बरमा के छ त भन्दाखेरि 3 4 3 छ। अब यसलाई 7ले खान्छ हैन, 7ले खान्छ। अब 7 चौको 28 भनेपछि कति बाँकी रह्यो? 6 बाँकी रह्यो। 6 उता 3सँग टाँसिँदाखेरि 63 भयो, 7 9 चाहिँ 63 अनि 7 7 चाहिँ 49 सधैँ छ। यो गर्दाखेरि 7को पावरमा 3 आउँछ। अब अर्को के छ त भन्दाखेरि 1 डिभाइड बाई कति हो? 10,000 रहेको छ। अब 1 त आफै भइहाल्यो। अब यसलाई फ्याक्टराइज गर्ने, फ्याक्टराइज गर्दै गर्दा सेम अघिको जस्तै हो, 2ले गर्ने गर्दाखेरि 2 पञ्चे 10, 3टा 0 जस्ता तस्तै, फेरि 2 दुना 4, 1 उब्रेर उता गएर 10 भयो, 2 पञ्चे 10, 0 जस्ता तस्तै। यसरी फ्याक्टराइज गर्दाखेरि के के आयो त भन्दाखेरि अब प्राइम नम्बर यो जुनै प्राइम नम्बरले गर्न पनि सक्नुहुनेछ, तर यहाँ लेख्दाखेरि चाहिँ सानो नम्बरदेखि ठुलो नम्बर लेख्नु होला, किनभने त तपाईँहरूलाई पनि सजिलो हुन्छ। अब यो गर्दाखेरि चारवटा 2 आएछ, चारवटा 5 आएछ, यसको मतलब 2को पावर 4 इन्टु कति त 5को पावर 4। अब यसलाई यत्तिकै छोड्न पनि सक्नुभयो अथवा अझै स्टेप जान पनि सकिन्छ। अझै स्टेप जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर 1को पावरमा 2 इन्टु 5को दुइटैको पावर 4 छ भनेर यसरी गर्न सकिन्छ। अब यसको मतलब 1 बाई 2 5 जा 10को पावर 4 भनेर यसरी लेख्न पनि सकिन्छ, तर क्वेसनको डिमान्ड चाहिँ यही अनुसारको छ, त्यही भएर मैले यत्तिकै गरेँ। अब त्यस्तै गरी अर्को नम्बर भनेको हाम्रो कति नम्बर पुग्यो त अब 4 नम्बर। तपाईँहरू बुकमा हेर्दै गर्नु होला है त, बुकमा हेर्दै गर्नु होला। ए सरी, च नम्बरको पालो आयो। यो पनि सेम त्यही हो, 1 बाई 1728 चाहिँ यसलाई नै फ्याक्टराइज गर्दै जाने। फ्याक्टराइज गर्दै जाँदाखेरि अब के के छ, अब यसलाई 2ले खान्छ कि खाँदैन चेक गर्नु होला। 2ले खान्छ कि खाँदैन कसरी चेक गर्ने अरे भन्दाखेरि लास्टमा हेर्ने, लास्टमा इभन छ कि अड छ। इभन नम्बर भनेको 0 2 4 6 8, लास्टमा इभन नम्बर हुने त यो सिङ्गल नम्बरै आफै इभन नम्बर भइहाल्यो। अब यसलाई 2ले खाने रहेछ। अब यसलाई 3ले चाहिँ खान्छ कि खाँदैन त चेक गर्नको लागि के गर्नु पर्यो? प्लस गर्नु पर्यो। प्लस मतलब यो भएको डिजिटहरू सबैलाई प्लस गर्ने। प्लस गर्दा 1 प्लस 7 गर्दा 8, 8 प्लस 2 भनेको 10, 10 प्लस 8 भनेको 18। अब 18 आयो, 18लाई त 3ले खान्छ भनेपछि यसलाई पनि 3ले खान्छ। यसको मतलब फ्याक्टराइज गर्दै गर्दाखेरि तल 3 पनि आउँछ, बुझ्नुभयो नि। अब 2ले खान्छ भनेपछि गर्दै गर्दै जेसुकैले स्टार्ट गर्नुहोस् तल 2 आउनै परिहाल्छ। अब 3ले खान्छ भने 3 आइ नै हाल्छ। अब यसलाई 5ले चाहिँ खान्छ कि खाँदैन त? लास्टमा 5 अथवा 0 छैन भनेपछि यसलाई 5ले खाँदैन। अब यसलाई नै 5ले खाँदैन भनेपछि तल 5 आउनेवाला छैन। अब तपाईँले फ्याक्टराइज गर्दै गर्दाखेरि 5 आयो भने तपाईँहरूको मिस्टेक भइसक्यो। अब 3ले खान्छ भनेपछि 3 आउनै पर्यो, 3 आएन भने तपाईँहरूको मिस्टेक भइसक्यो, त्यसरी बुझ्नु होला। अब यो गर्दाखेरि के आयो त भन्दाखेरि 2 इन्टु 2 इन्टु 2, अब सानो नम्बर अगाडि ठुलो नम्बर पछाडि लेख्ने। यसको मतलब 1 माथि जस्ता तस्तै छँदैछ, 6वटा 2 आएछ अनि 3वटा 3 आएछ। यसको मतलब 2 पावर 6 इन्टु 3 पावर 3। अब यसरी नै 4 नम्बरको कमा प्रश्न के छ तपाईँहरूले आफ्नो किताब हेर्न सक्नुहुनेछ। अब 3 इन्टु 2 को स्क्वायर, यसको मतलब 3 इन्टु 2 इन्टु 2 गर्ने। सुरुमा अगाडिको गुणन गरेँ मैले, 3 दुना 6 इन्टु 2 जस्ता जस्तै छ, गर्दाखेरि 12। तपाईँले एकैचोटि लेख्नु पनि सक्नुहुन्छ, 3 दुना 6 दुना 12 भनेर एकैचोटि लेख्न पनि सक्नुहुनेछ। तर एकैचोटि गर्दाखेरि मिस्टेक हुने सम्भावना हुन्छ, त्यही भएर लु तपाईँहरूको लु 5 सेकेन्ड बढी जाओस्, एउटा लाइन बढी जाओस्, तर मिस्टेक चाहिँ नहोस्, त्यो कारणले गर्दाखेरि स्टेप बाई स्टेप नै गर्नुहोला। अब ख नम्बरमा के छ त भन्दाखेरि 5को पावर 2 इन्टु 3को पावर 3, यसको मतलब दुईवटा 5 तिनवटा 3। अब मैले यहाँ चाहिँ के गरेँ भन्दाखेरि यो दुईवटा गुणन गरेँ 25, यो दुईवटा गुणन गरेँ 9 आयो, यो आयो गर्दाखेरि 3 जस्ता तस्तै। अब 25 इन्टु 9 कसरी भन्दाखेरि 9 पञ्चे 45, क्यारी 4 सम्झिरहने, 9 दुना 18, क्यारी 4 झर्दा 22। यसरी गर्नु होला, रफ गर्न जरुरी छैन। एकतिर एक डिजिट मात्रै छ भने अर्कोतिर रफ गर्न जरुरी छैन। अब इन्टु 3 जस्ता तस्तै, यो पनि सेम अघिको जस्तै 3 पञ्चे 15, हात लागेको 1 सम्झिरहनु, 3 दुना 6, हात लागेको 1 गर्दा 7 भयो। अब फेरि 3 दुना 6 यसरी आयो। यसको लागि यति सिम्पलको लागि रफ गरिराख्नु पर्दैन, क्यालकुलेटर पनि क्लास 7 हो, युज गर्न खासै जरुरी छैन। त्यस्तै गरी ग नम्बरमा हेर्नु, ग नम्बरमा के छ त भन्दाखेरि 7को पावर 2 इन्टु 2को पावर 3 छ। अब यो भनेपछि 7 इन्टु 7 दुईवटा 7 अनि तिनवटा 2। अब यो मैले यो दुईवटा गरेँ, 7 सता 39 आयो, सरी 49 आयो, 2 दुना 4 आयो, यसको जोडी पुगेन, मैले यत्तिकै राखेँ। अब यो रह्यो गुणन गर्दा सेम अघिको जस्तै हो, 4 9 चाहिँ कति हो 36, क्यारी 3 सम्झिरहने। अब 4 4 चाहिँ 16, क्यारी 3 जोड्दाखेरि 19 भयो, इन्टु 2 जस्ता जस्तै। अब यो सेम अघिको जस्तै हो, 2 छक्का 12, हात लागेको 1 सम्झिरहनु। अब 2 9 18, हात लागेको 1 गर्दा 19, 19को फेरि हात लागेको 1 छ, 2 एकान 2, हात लागेको 1 गर्दा 3 भनेपछि यति आउँछ। अब अर्को के छ त भन्दाखेरि अब अर्को कति नम्बर पुग्यो हाम्रो? घ नम्बर पुग्यो। घ नम्बरमा के छ त? माइनस फाइभको होल पावर 3 इन्टु माइनस टूको होल पावर 4। यसको मतलब माइनस फाइभलाई चाहिँ कतिचोटि गर्ने? 3चोटि, अनि माइनस टूलाई 4चोटि गर्ने। अब मैले यो दुईवटा मल्टिप्लाई गरेँ सुरुमा, 5 इन्टु 5 भनेको 25 भयो। अब माइनस माइनस काटियो, माइनस माइनस प्लस भयो, अगाडि प्लस लेख्न जरुरी छैन। अब यो दुईवटा गरेँ, 5 दुना 10, माइनस माइनस प्लस भएर काटिहाल्यो। फेरि मैले यो दुईवटा गरेँ, 2 दुना 4, माइनस माइनस प्लस भएर काट्यो। अब माइनस टू त जस्ता तस्तै छ, यहाँ ब्राकेट राख्ने किनभने एकै ठाउँ साइन जुदाउन टाँसाउन हुँदैन, त्यो कारणले गर्दाखेरि ब्राकेट राख्नु होला यहाँ। अब मैले के गरेँ त भन्दाखेरि यो दुईवटालाई गुणन गरेँ। अब इन्टु 10 अथवा इन्टु 100 भने नि इन्टु लाख भने पनि जति छ नि यस्तो त सजिलो छ। 25 एकान 25, एउटा जिरो छ भने जस्ता तस्तै एउटा जिरो, दुईवटा जिरो छ भने जस्ता तस्तै जिरो गर्न सक्नुहुन्छ। 25 एकान 25, एउटा जिरो जस्ता तस्तै गर्न सक्नुहुन्छ। अब 4 दुना 8, अब यो प्लस छ माइनस छ, प्लस माइनस माइनस हुन्छ, त्यो कारणले गर्दाखेरि माइनस 8 आयो। अब यो गुणन गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि यो पनि सजिलो छ। अब लास्टमा एउटा जिरो छ, एउटा जिरो जस्ता तस्तै राखिदिइहाल्ने। अब 8ले यो 25लाई अघिको जसरी गर्ने, 8 पन्चे 40, हात लगाएको 4 सम्झिरहने होइन। अब 8 दुना 16, हात लगाएको 4 गर्दा 20, यो गुणन गर्दा यति त आयो, तर यो माइनसमा छ यो प्लसमा छ, माइनस प्लस भएपछि माइनस हुन्छ। अब हाम्रो कति नम्बर आयो त? ङ नम्बर आयो। ङ नम्बरमा हेर्नु यसरी नै ए को पावर 4 इन्टु कति छ? ए को पावर माइनस 4। अब यसलाई अघिको जसरी नै गुणन गर्दै लेख्न पनि सक्नुहुन्छ, कि त भनेपछि यहाँ त आधार एउटै आयो नि त, बेस एउटै आएपछि बिचमा मल्टिप्लाई छ भने पावरलाई प्लस गर्न सकिन्छ। आधार एउटै छ, पावर आधार एउटै छ भने बिचमा मल्टिप्लाई छ भने पावरलाई प्लस गरिदिने, बिचमा डिभाइड छ भने चाहिँ पावरलाई माइनस गरिदिने। अब आधार एउटै छ, ए छ, ए छ भनेपछि अब पावरलाई प्लस गरिदिने, 4 र यो माइनस फोरलाई प्लस गरिदिने। यो बिचमा मल्टिप्लाईको ठाउँमा माथि प्लस लेख्नुपर्ने हुन्छ, यो माइनस फोर त यहाँको जस्ता तस्तै भइहाल्यो। अब यो 4 जस्ता तस्तै प्लस माइनस माइनस हुन्छ 4। अब ए को पावर 4 माइनस 4 भनेको 0, अब ए को पावर 0 भनेको 1। केही कुराको पावर 0 छ भने त्यो जहिले पनि 1 हुने गर्छ, जेसुकैको पावर 0 होस् जहिले 1, एक्सको पावर 0 होस्, 100को पावर 0 होस्, लाखको पावर 0 होस्, जहिले पनि 1 आउँछ। अब च नम्बरमा यसरी नै हेर्नु होला, 2को पावर 4 डिभाइड बाई 2को पावर 3 छ। अब यो गर्दाखेरि चाहिँ अब यो पनि बेस सेम छ, बेस भनेको पावर केमा अड्केको छ त्यसलाई बेस भन्छ क्या। बेस भनेको आधार के छ त, आधार 2 छ, सेम छ, आधार उस्तै छ भनेपछि भागा गरेको छ भने पावरलाई माइनस गर्ने, किनभने भागाले थोरै बनाउने काम गर्छ माइनस, गुणनले धेरै बनाउने काम गर्छ, त्यही भएर प्लस। अब 2को पावरमा 4 माइनस 3 गर्दाखेरि 2को पावर 1, 2को पावर 1 भनेको 2 नै, केही कुराको पावर 1 छ भने सोही सङ्ख्या हुने गर्छ जहिले पनि। अब त्यस्तै गरी 5 नम्बरमा प्रश्न के छ भनेर तपाईँले आफ्नो किताब हेर्न सक्नुहुनेछ। अब पीको power B minus C into pico power A minus B into pico power C minus A छ। अब यहाँ पनि आधार एउटै छ, आधार भनेको पावर केमा अड्केको छ त्यसलाई आधार भन्छ। पावर भनेको यो बी माइनस सी पावर भनेको यो पीमा छ भनेपछि पी भनेको आधार भयो, सबै पी नै पी छ भनेपछि पावर बेस सेम छ, बेस सेम छ, बिचमा मल्टिप्लाई मल्टिप्लाई छ भने जता जता मल्टिप्लाई छ त्यहाँ प्लस लेख्ने, जता जता मल्टिप्लाई छ त्यहाँ प्लस लेख्ने। बी माइनस सी जस्ता तस्तै यसको ठाउँमा प्लस, ए माइनस बी लेख्ने जस्ता तस्तै यसको ठाउँमा प्लस, अनि सी माइनस ए जस्ता तस्तै छँदैछ। अब यस्तो आयो, अब एउटै लाइनमा वरपर छ भने प्लस माइनस काटिन्छ जहिले पनि, तलमाथि काट्दाखेरि चाहिँ इन्टु डिभाइड हेरेर काट्ने, एउटै लाइनमा वरपर भने चाहिँ प्लस माइनस हेरेर काट्ने हो। अब यो प्लस बी र माइनस बी, प्लस बी र माइनस बी काट्यो, यी माइनस सी प्लस सी काट्यो, प्लस ए माइनस ए काट्यो। अब सबै कुरा काटिसकेको छ भने 0 हुन्छ। अब यसरी प्लस माइनसको रूपमा सबै कुरा काटेपछि 0 हुन्छ। यदि इन्टु डिभाइडको रूपमा तलमाथि काटेको थियो भने चाहिँ 1 बाँकी हुन्थ्यो। अब प्लस माइनसको रूपमा काटेको छ, त्यही भएर पी जस्ता तस्तै छँदैछ, 0 आयो। अब पीको पावर 0 भनेको त कति हो? 1 हो, अघि मैले भनिसकेँ। अब यस्तै गरी ख नम्बरमा हेर्नु होला, ख नम्बरमा पनि यो एम भन्ने आधार एउटै छ, अब बिचमा प्लस छ, अरू पावरलाई जस्ता तस्तै राख्ने, जता जता मल्टिप्लाई हुन्छ त्यहाँ पावर प्लस गर्दै गर्दै जाने। अब यहाँ पनि हेर्नु होला, काट्ने कुरा एउटै लाइनमा प्लस माइनस के के छ त्यो काट्न मिल्छ। यहाँ प्लस ए छ, अब माइनस ए कतै छ कि छैन? छ भनेपछि प्लस ए र माइनस ए काट्यो। लु मैले यतैको लागि काटेँ, ल माइनस ए र प्लस ए काटेँ, लु माइनस सी प्लस सी काटेँ मैले। अब अरू काटिने के के छ? ल यो प्लस बी र माइनस बी काटेँ। अब अरू काटिने केही छ कि छैन? अब अरू काटिने छैन भने त्यसलाई जस्ता तस्तै राख्ने। यो एलाई यहाँ राखेँ, यो एलाई यहाँ राखेँ, यो बी यहाँ छँदैछ, यो बी यहाँ छँदैछ, अनि अर्को दुईवटा सी बाँकी रह्यो, यो सी र यहाँको सी बाँकी रह्यो।
अब यो गर्दाखेरि ए प्लस ए भनेको 2a, be plus be भनेको 2b, C plus C भनेको 2c। लाइक टर्म छ भने मात्रै जोड्न मिल्छ, ए र ए, एलाई एसँग जोड्न मिल्यो, बीलाई बीसँग जोड्न मिल्यो होइन। अब यो यहाँदेखि के छ त, यहाँदेखि अब अगाडि बढ्न सक्दैन, हाम्रो एन्सर यति नै। अब हामीले यहाँ टूलाई कमन तान्न पनि सकिन्छ, तर कमन तान्न जरुरी छैन, हाम्रो एन्सर यति नै भयो। अब 6 नम्बरमा चाहिँ क्वेसनले गिभन दिएको छ। के गिभन दियो भन्दाखेरि x plus y plus z is equal to चाहिँ 0 हुन्छ भनेको छ। अनि एउटा क्वेसन दिएर चाहिँ यो चाहिँ भरे 1 आउँछ भनेर प्रमाणित गर्नु भनेको छ क्वेसनले। अब त्यसको लागि यहाँ हेर्नु होला, प्रश्न यस्तो छ, पीको पावरमा एक्स माइनस why into यो सेम यही छँदैछ। अब आधार एउटै छ, आधार पी एउटै छँदैछ। अब आधार एउटै छ, बिचमा गुणन छ भने चाहिँ पावर के हुन्छ त, प्लस हुन्छ। गुणनले धेरै बनाउने काम गर्छ, त्यही भएर प्लस भनेर बुझ्दा भयो। अब यो एक्स माइनस why जस्ता तस्तै, यो गुणनको ठाउँमा प्लस, सेम अघिको जस्तै राख्दै जाने। अब एउटै लाइनमा प्लस माइनस के के छ त्यसलाई काट्ने। अब काट्दाखेरि बाँकी रह्यो, के के बाँकी रह्यो त भन्दाखेरि दुईवटा एक्स, दुईवटा वाइ, दुईवटा जेड बाँकी रह्यो। यसको मतलब two x, x plus x भनेको एउटा एक्समा अर्को एक्स जोड्दा दुईवटा एक्स हुन्छ, एउटा वाइमा अर्को वाइ जोड्दा दुईवटा वाइ हुन्छ, यसरी बुझ्न सकिन्छ। अब यो गर्दाखेरि टू कमन छ, कमन भनेको अब यो तिनवटा टर्म छ, टर्म भनेको के भन्दाखेरि प्लस माइनसले छुट्याएको लागि टर्म भन्छ। यो टर्म, यो टर्म, यो टर्ममा टू यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। यसको मतलब टूलाई अगाडि साझा तान्न मिल्छ, यो तानेपछि ब्राकेट राखिदिने। अब यहाँबाट टू अघि यता गइसकेको छ, एक्स बाँकी रह्यो। यहाँबाट पनि टू अघि यहाँ गइसकेको छ, वाइ बाँकी रह्यो। यहाँबाट पनि टू अघि यहाँ गइसकेको छ, जेड बाँकी रह्यो। अब यो टू जस्ता जस्तै, अब x plus y plus z भनेको त 0 हुन्छ भनेर क्वेसन अघि भनेको छ नि त हामीलाई, त्यही भएर एक्स प्लस why plus जेडको ठाउँमा चाहिँ हामीले 0 लेख्न सकिन्छ। अब ब्राकेट भनेर त मल्टिप्लाई भनेर तपाईँलाई थाहा छँदैछ। अब पी जस्ता तस्तै छँदैछ, टू इन्टु जिरो भनेको कति हो, 0 भयो। अब भनेपछि पीको पावर 0 आयो लास्टमा, पीको पावर 0 भनेको त 1 is equal to RHS, RHS भनेको राइट ह्यान्ड साइड भनेपछि दाहिनेपट्टि प्रमाणित भइहाल्यो। अब हाम्रो कति नम्बर आयो, 6 नम्बरको सकियो। अब यस्तै गरी हाम्रो के छ त भन्दाखेरि 7 नम्बरमा रहेको छ। अब 7 नम्बरमा चाहिँ क्वेसनले दिएको छ एक्सको, वाइको र जेडको मान दिएको छ। अब यही दिएको आधारमा चाहिँ हामीले यहाँ दिएको प्रश्नहरूलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब एक्स पावर 3 भनेको छ क्वेसनले, अब एक्स भनेको त 1 हो भनिदिएको छ नि त क्वेसनले, त्यो कारणले गर्दाखेरि यो एक्सको ठाउँमा 1 लेख्ने, 1 पावर 3 भनेपछि 1लाई नै तिनचोटि मल्टिप्लाई, 1 इन्टु 1 इन्टु 1 गर्दा 1 आउँछ। 1लाई त जतिचोटि लाख करोड जति नै चोटि गुणन गरेपछि 1 आउँछ, त तपाईँहरूलाई थाहा छँदैछ। वाइको पावर एक्स, अब वाइ मतलब 2, दुईको पावरमा एक्स भनेको 1, दुईको पावर 1 भनेको 2 नै। त्यस्तै गरी ग नम्बरमा जेडको पावर एक्स why, Z भनेको माइनस वानको पावरमा चाहिँ एक्स why भनेको चाहिँ एक्स इन्टु why हो, 1 इन्टु 2, यो गुणन गर्दाखेरि यो यति आउँछ, यो तपाईँहरूलाई थाहा छँदैछ। अब त्यस्तै गरी यो घ नम्बरमा हेर्नु होला, एक्स वाइको पावरमा माइनस टू छ। अब पावरको माइनस टू छ भने चाहिँ यसलाई यस्तो गरिदिने प्लस टू हुन्छ क्या। जस्तै तपाईँहरूलाई थाहा छ नि, जस्तै ए बाई बीको पावरमा माइनस टू छ भने अब पावरको माइनसलाई प्लस बनाउनको लागि यसलाई रेसिप्रोकल गरिदिने क्या, तलको माथि माथिको तल पारिदिने, यस्तो गरेपछि प्लस टू हुन्छ। सेम यस्तै हो। अब यहाँ पनि मुनिट केही छैन भने मुनिट त 1 हुन्छ नि त जहिले, तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएर मुनिट 1 छ, तलको माथि माथिको तल पारिदिएको 1को स्क्वायर त 1 भइहाल्छ, त्यही भएर यस्तो आउँछ, तपाईँहरूलाई थाहा छँदैछ। यो गरेपछि सेम अघिको जस्तै भ्यालु राख्ने, 1/4 आयो, अड्क्यो। यहाँ पनि सेम त्यस्तै 3को पावरमा यो भ्यालु राख्ने, यो गर्दाखेरि सेम यस्तो आइहाल्यो। यहाँ पनि सेम त्यही अघि मैले भने जस्तै पावरको 1लाई प्लस बनाइदिने, त्यसको लागि चाहिँ तलको माथि माथिको तल पार्ने, यसरी नै तल केही छैन भने 1 बुझिन्छ। अब यो माइनस वान प्लस वान भयो, अब प्लस वानलाई त पावरको वानलाई लेख्न जरुरी छैन, त्यत्तिकै भ्यालु हालिदिने। यो गर्दाखेरि कति आयो त, यसको भ्यालु यति नै आउँछ। अब के त 6 नम्बरको बाँकी छ। 6 नम्बरमा चाहिँ 3 इन्टु वाइको पावर एक्स इन्टु जेडको पावर कति हो, जेडको पावर कति हो, यो 2 हो कि कति हो, जेडको पावर 2 छ। अब यो गर्ने 3 इन्टु why भनेको 2को पावर 1 इन्टु यो गर्ने, अझ 3 इन्टु 2 जस्ता तस्तै यो भनेको यहीलाई दुईचोटि 3 दुना 6, यो एक एकान एक 6 आयो भनेपछि हाम्रो यो पाठ पनि सकिएको छ। अब तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोला, हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूले यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। अब यो हाम्रो पढाइ जे भन्ने हाम्रो यो च्यानल छ, यसमा चाहिँ कक्षा 10 सम्मको लगभग सबै विषयको भ्याएसम्म, समयले साथ दिएसम्म अथवा राम्रो हुँदै गएसम्म चाहिँ हामी सबै विषयहरूको चाहिँ समाधान ल्याउने प्रयास गर्नेछौँ। अब अर्को हाम्रो पढाइ मात्रै लेखेको च्यानल पनि छ, त्यसमा चाहिँ हामीले 12 देखि ठुलो क्लासको, सरी 12 भन्नाले 11 देखि ठुलो, 11 12 लगायत जतिसम्म हुन्छ हामीले सम्भव भएसम्म सबै कक्षाको यसरी भिडियोहरू ल्याउने प्रयास गर्नेछौँ। तपाईँले यो च्यानलमा जोडिरहनु होला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला।
अब तपाईँहरू कति क्लासमा पढ्दै हुनुहुन्छ, तपाईँहरूलाई कति क्लासको कुन विषयको चाहिँ भिडियो चाहिएको छ त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।